आफूलाई मनमा लागेका कुरा बोलेर अरूलाई प्रभावित गर्न कसलाई पो मन हुँदैन र? तर हामीमध्ये कतिलाई आफ्ना मनका कुराहरू अरुको अगाडि राख्दाखेरि अथवा भनौँ मासको अगाडि राख्दाखेरि डर लाग्छ, हामी आफ्ना कुराहरू राख्न सक्दैनौँ। यसै विषय सम्बन्धी यो भिडियो आज तपाईँ माझ प्रस्तुत गर्दैछु म। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। मासमा हुने डरलाई कसरी कम गर्ने त, अगाडि गएर सम्पूर्ण मान्छेहरूको अगाडि कसरी बोल्ने, एउटा पब्लिक स्पिकिङ कसरी गर्ने, त्यो डरलाई चाहिँ कसरी भगाउने भन्ने बारेको भिडियो यस भिडियोमा हामी तपाईँलाई गर्छौँ। तपाईसँग बोल्ने कुराहरू थुप्रै छ, तर तपाईँलाई डर लाग्छ मासमा गएर बोल्दाखेरि। तपाईसँग अभिव्यक्त गर्नुपर्ने कुराहरू धेरै छन्, तर तपाईँलाई डर लाग्छ, तपाईँ बोल्न सक्नुहुन्न। यो भिडियो तपाईँको लागि हो। यो डरलाई कसरी भगाउनुहुन्छ, यो डरलाई कसरी चाहिँ तल पारेर आफ्नो कुराहरूलाई माथि पार्ने भन्ने बारेको यो भिडियो कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। प्रत्येक मानिसमा केही न केही क्षमता हुन्छ, केही न केही गुण हुन्छ, केही न केही प्रतिभा हुन्छ, तर हामीभित्रको त्यो जुन डर छ त्यो डरले हाम्रो प्रतिभालाई दबाइदिन्छ। हामी खुलेर आफ्नो प्रतिभा अरू मानिसको अगाडि प्रस्तुत गर्न सक्दैनौँ। यो डरलाई कसरी ओभरकम गर्ने भन्ने बारेको भिडियो तपाईँको लागि हो। र हामीले आफूले आफ्नो भित्रको प्रतिभालाई देखाउन नसकेको खण्डमा हामीलाई आएका अपर्च्युनिटीहरू, अवसरहरू हामीले कहिले पनि ग्र्याब गर्न सक्दैनौँ, त्यसलाई कहिले पनि हामीले प्राप्त गर्न सक्दैनौँ। यदि हामीले पब्लिक स्पिकिङ गर्दाखेरि, अरुको अगाडि बोल्दाखेरि नडराइकन निर्धक्क भएर आफ्ना कुरा खुलस्त रूपमा राख्न सकियो भने हामीले जस्तोसुकै काम पनि सफल बनाउन सक्छौँ र हामी माथि माथि जान सक्छौँ। आफ्नो करियरमा होस् अथवा अन्य क्षेत्रमा होस्, जो व्यक्तिले आफ्नो प्रतिभालाई नडराइकन, आफ्नो कुराहरूलाई नडराइकन अरूको सामु अभिव्यक्त गर्न सक्छ, व्यक्त गर्न सक्छ, त्यो व्यक्ति अन्य व्यक्ति नबोल्ने व्यक्तिहरूभन्दा चाँडो माथि पुग्न सक्छ। भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने हाम्रो जनमानसमा उखानै छ। आउनुहोस्, यही उखानलाई आत्मा सिरोपर गर्दै हामी लागौँ यो डरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेको यो भिडियोतर्फ। टिप नम्बर 1, अगाडि गएर बोल्ने कुरालाई मात्रै ध्यानमा राख्नुहोस्। तपाईँ कसैको अगाडि जाँदै हुनुहुन्छ, कुनै मासको अगाडि जाँदै हुनुहुन्छ भने कृपया अगाडि गएर बोल्ने कुरालाई मात्रै आफ्नो दिमागमा लिएर जानुहोस्। समय भएमा सङ्गीत सुन्ने या वरिपरिका व्यक्तिहरूसँग कुराकानी गर्ने, कार्यक्रम मनोरञ्जनात्मक कार्य भएमा सहभागी हुने गर्नुहोस्। यसो गर्नाले तपाईँको दिमाग अनिन्द्र ठाउँमा बाँडिन्न र तपाईँ नर्भस हुनुभएको छ भने त्यसमा पनि कमी आउँछ। टिप नम्बर 2, सबैभन्दा पहिले त बोल्ने शैली र भाषा बिग्रने डर हामी सबैमा हुन्छ। मैले बोल्दा बिग्रिन्छ कि भन्ने डर हामी सबैभित्र हुन्छ। यो डरलाई कसरी अगाडि बनाउने त? हरेक व्यक्तिको विशेष फरक फरक क्षमता विशेष विशेष हुन्छ, अथवा भनौँ हरेक व्यक्तिको क्षमता फरक फरक हुन्छ अथवा विशेष विशेष हुन्छ। तपाईँले अर्को व्यक्ति जस्तो नै गरेर बोल्नुपर्छ भन्ने हुँदैन। त्यसैले म अरू जस्तो देखिन्न कि भन्ने डरलाई त्याग्नुहोस्, आफ्नो भाषालाई सुधार्नुहोस्, तर अरूको नक्कल नगर्नुहोस्। नक्कल गर्न खोज्नुभयो भने बिग्रने डर हुन्छ। आफ्नो शैलीमा प्रस्तुति दिने गर्नुभयो भने पनि तपाईँलाई त्यसले फाइदा नै पुर्याउँछ। अरूको नक्कल गर्ने कोसिस कदापि नगर्नुहोला। तपाईँ जस्तो हुनुहुन्छ, जसरी प्रस्तुत हुन तपाईँलाई चाहिँ आफूलाई चाहिँ सहज अथवा कम्फर्टेबल फिल हुन्छ, त्यसरी नै आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ। टिप नम्बर 3, बोल्नुभन्दा अगाडि लामो सास लिने र लामो सास छोड्ने गर्न सक्नुहुन्छ तपाईँले। यसो गर्नुभयो भने तपाईँको दिमागलाई शान्ति मिल्छ। यो एक किसिमको मेडिटेसन बन्छ र तपाईँको दिमाग फ्रेस हुन्छ, जसले गर्दा डर कम हुन्छ र तपाईँले निर्धक्क रूपमा आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। टिप नम्बर 4, प्रत्यक्ष सम्बन्ध नभए तापनि तपाईँले लगाउने पोसाक र तपाईँले खाने खानाको डाइरेक्ट रिलेसनसिप हुन्छ तपाईँले दिने अभिव्यक्तिहरूमा। यो कसरी हुन्छ भनेर भन्नुहुन्छ भने तपाईँको प्रस्तुतिमा तपाईँले खाने खाना र तपाईँले लगाउने पोसाकले प्रभाव पार्छ। अतालिँदा कोही व्यक्तिलाई टाउको दुख्ने, पेट दुख्ने, रिँगाटा लाग्ने समस्या देखिन सक्छन्। स्वस्थ खाना र शरीरमा प्रशस्त पानीको मात्रा भएमा यी समस्या कम हुन सक्छ। त्यस्तै समय र प्रस्तुति अनुसारको पोसाकले आत्मविश्वास बढाइदिन सक्छ। त्यसकारणले गर्दाखेरि आफूले खाने खानामा पनि ध्यान दिनुहोस् र आफूले लगाउने पोसाकमा पनि ध्यान दिनुहोस्। यति गर्नुभयो भने तपाईँले अगाडि गएर निर्धक्कका साथ मानिसका अगाडि आफ्ना कुरा राख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले आफ्नो डरलाई यी विभिन्न कारणहरूले गर्दाखेरि पनि तपाईले आफ्नो डरलाई चाहिँ भगाउन सक्नुहुन्छ। जस्तो नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ व्यक्तिहरूसँगको परिचयात्मक कार्यक्रमले पनि तपाईको डरलाई भगाउन मद्दत गर्दछ। त्यसैगरी ऐना अगाडि उभिएर आफ्नो कुरा राख्ने अभ्यास गर्नुहोस्, यसले पनि तपाईलाई धेरै फाइदा गर्छ। काम सुरु गर्दा सुरुवातमा सबै सिकारु नै हुन्छन् भन्ने कुरा सम्झनुहोस्। आफ्ना दैनिक योजनाहरू बनाउने गर्नुहोस् र आफ्नो प्रगति विवरण बेला बेलामा मूल्याङ्कन गर्नुहोस्। यसो गर्नाले तपाईले आफूले सुधार गर्नुपर्ने कुराको जानकारी पाउनुहुन्छ। गल्तीबाट नडराउनुहोस्। सबै मानिसले कुनै न कुनै समयमा गल्ती गर्छन्, बरु गल्तीहरूबाट सिक्ने प्रयास गर्नुहोस्। समाचार र समाजमा घटेका घटनाबारे अपडेट भइराख्नुहोस्। नयाँ कुरा सिक्ने चाहना राख्नुहोस्। नयाँ कुरासँग अपडेट रहनुभयो भने तपाईले आफूलाई अरुको अगाडि बलियो रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। र जतिसक्दो धेरै कार्यक्रमहरूमा उपस्थिति जनाउने प्रयास गर्नुहोस्। यसले गर्दा तपाईमा अरूले कसरी बोल्छन्, के के कुरा बोल्नु पर्दो रहेछ भन्ने कुराको ज्ञान हुन्छ। त्यसैगरी छलफल तथा अन्तर्क्रियात्मक कार्यक्रममा सक्रिय रूपमा सहभागिता जनाउनुहोस्। यसले गर्दा बोल्ने बानीको विकास हुन्छ। किताब पढ्ने बानीको विकास गर्नुहोस्। किताब पढ्ने बानीले तपाईले विचार उत्पादन गर्न सक्नुहुन्छ र तर्क राख्ने बानीको विकास हुन्छ। साथै ज्ञानको दायरा पनि बढ्ने हुँदा आत्मविश्वास पनि बढ्छ। आफ्नो हरेक काम आफै गर्ने गर्नुहोस्, किनभने यसले गर्दा तपाईमा आत्मविश्वास बढ्नुका साथसाथै डर पनि कम हुँदै जान्छ। किनभने कतिपय कुरा तपाईँ आफैले गर्दाखेरि तपाईमा आत्मविश्वास बढ्ने र डर कम हुने सम्भावना बढी हुन्छ। अब भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै भिडियो तपाईको लागि राखिरहेका हुन्छौँ। भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद।